महत्त्वपूर्ण हात छ। दर्शकले सर्वाधिक बढी रुचाएका यी चार कलाकार, चार अनुहार नै यो चलचित्रमा देखिँदैछन्। अब नायिकाको चाहिँ खोजी हुँदै रहेछ। यदि तपाईँले कोही त्यस्तो चिन्नु भएको छ प्रतिभाशाली कोही नायिका हुन योग्य छ भनेदेखि सुरजजीलाई खबर गर्दा हुन्छ, होइन सुरजजी? नायिकाको खोजी चलिरहेछ। अघि नातिले जिस्काउँदै थियो हराएको हो दाइ भनेर। हराएर खोज्या होइन, नयाँको खोजी भए, प्रतिभाको खोजी। नवनायिका सँगसँगै अन्य कलाकारहरू पनि अब खोजी भइराखेको छ। अबका लागि यो कुराहरू पछि मैले चिनाइहालेँ। अब बन्ने फिल्मको अथवा भनौँ आज घोषणा हुने फिल्मको चार कलाकार, निर्देशक, लेखक, निर्माताको रूपमा यी भइहाल्नुभयो, सुरजजी भइहाल्नुभयो र त्यसपछि तिलकजी भइहाल्नुभयो। अब फिल्मको कुरा हेर्नुहोस्, अहिलेसम्म फिल्मको स्क्रिप्टकै कुरो छ। अब फिल्म सुटिङ हुने भनेको माघ फागुनबाट हो, तर अहिले नै फिल्म बिक्री भइसकेका छ। सुरजको कामलाई मूल्याङ्कन गरेर, सुरजले गर्न लागेको प्रोजेक्टलाई हेरेर फिल्म अहिले नै बिक्री भएको छ अस्ट्रेलियामा अनि अमेरिकामा। यो पनि खुसीको कुरो। अब भने हामी लागौँ कम्पनीको नाम एनाउन्स गर्नतर्फ। यो छोपेर राखिएको यो दुवै एकीतिर हो भनेपछि आधा आधाले गर्नु पर्यो, हगि सबैजनाले गरौँ। अनि एकैचोटि सबैजनाले कसरी गर्ने त? त्यही त भन्दैछु त म। अब यसो गरौँ, आधा आधा बाँड्यौँ, यतातिर कम्पनी उतातिर फिल्म भयो। अब यो सार्वजनिक गर्नतर्फ लागौँ। सबैभन्दा पहिला तिलक केसीको संयुक्त पहल, संयुक्त काम अब सार्वजनिक हुँदैछ। ल हेर्नुहोस्, अब ठ्याक्कै थाहा भइहाल्यो कम्पनी के रहेछ भन्दा बटवाल इन्टरटेनमेन्ट रहेछ, बटवाल। अब यता के रहेछ फिल्मको नाम भन्दा ऱ्याक्स गाइज रहेछ, RAGS ऱ्याक्स गाइज, यो हो फिल्मको नाम। मैले यहाँहरूलाई भनेको थिएँ नि, अलिकति नाम अनौठो लाग्न सक्छ, अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर पछि यो भन्दै जाँदा सजिलो पनि बन्छ, किनकि अप्ठ्यारो कुरोहरू हामी अलिकति सम्झिन्छौँ। र यो एकचोटि जोरदार ताली। दसैँको धेरै धेरै शुभकामना पनि। तिहार पनि त्यहाँ लेखिसकेको छ, छठ पनि जोडिया भए हुन्थ्यो होइन, दसैँ तिहार छठको शुभकामना। हस्, thank you so much. यो हो आजको मुख्य काम, बटवाल कम्पनीको बारेमा जानकारी दिउँ र यो कम्पनीले बनाउने पहिलो फिल्म ऱ्याक्स गाइज यहाँहरूमा सार्वजनिक गर्न। अब सुरज भूषालको लेखन निर्देशन हो ऱ्याक्स गाइज, अनि तिलक बहादुर छेत्री निर्माता हुनुहुन्छ र सुरज भूषाल आफै पनि भइहाल्नु। यो जानकारीपछि अब मैले आमन्त्रण गर्नुपर्छ, सुरज भूषालजीलाई। अब उहाँले आफ्ना कुराहरू यहाँहरूमाझ राख्नुहुन्छ। अब सुरज भूषालजीलाई म आमन्त्रण गर्छु आफ्ना कुराहरू राख्नका लागि र यो दुवैको राम्रैसँग जानकारी दिनका लागि, कम्पनीको पनि राम्रोसँग जानकारी दिनुहोला, फिल्मको पनि जानकारी दिनुहोला र दुवैको बारेमा अलिक बढी हामीलाई बुझाउने हिसाबमा कुरा राख्नका लागि म आग्रह गर्छु।
सर्वप्रथम त विजयादशमी तथा दीपावलीको शुभकामना। र के भने होस्टल रिटर्न्स जुन चल्यो र सबैले रुचाउनु पनि भयो र मिडियाको तर्फबाट जति सहयोग पाइयो त्यसको लागि पनि म एकदम आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि मिडियाका साथीभाइहरू सबैको तर्फबाट यही सहयोगको आश गर्छु। र नाम भन्दाखेरि पहिला बटवाल, जुन बटवाल छ यो चाहिँ यसको अलिकति हिस्ट्रीतिर जान्छ, किनभने जुन हाम्रो बुटवलको नाम छ त्यसलाई चाहिँ अङ्ग्रेजहरूले जब आक्रमण गर्न आउँदाखेरि we conquered Butwal भनेर त्यसरी नाम गरेको, आफ्नो ठाउँको भएकोले गर्दाखेरि त्यसलाई हामीले कम्पनीको नाम नै त्यसरी गऱ्यौँ। र फिल्मको नाम भन्दाखेरि ऱ्याक्स गाइज जुन RAGS छ त्यो चाहिँ क्यारेक्टरको RAGS त्यो क्यारेक्टरको नामबाट हामीले त्यसरी गरेका छौँ। र यो एउटा टिनेज लभ स्टोरी फिल्म हो। बाँकी फिल्मको बारेमा त अझै कार्यक्रमहरूमा फेरि भन्दै गरौँला होइन। अनि अरू त के भनौँ, त्यही हो। अब दसैँ तिहारको सबैलाई मङ्गलमय शुभकामना साथ फेरि फेरि पनि भेट हुँदै गरोस्। ल, धन्यवाद।
धेरै धेरै धन्यवाद सुरजलाई। अब बुझिहालियो, फिल्मको नामको अर्थ पनि थाहा पाइहालियो, अब यो कम्पनीको कुरो पनि बुझिहालियो। धेरै धेरै धन्यवाद, सफलता मिलोस्, शुभकामना। र अब म आमन्त्रण गर्छु अतिथि मनोज केसीजीलाई शुभकामना मन्तव्यका लागि।
धन्यवाद नरेशजी। राक्स गाइजका निर्देशक सुरज भुसाल। सुरज भुसालको बारेमा जब सुरज भुसालसँग मेरो चाहिँ धेरै पहिला भेट भएको थियो, उसले मोहन चलचित्र छायाङ्कन समाप्त भइसकेको थियो र मोहन हेरेपछि सुरजलाई मैले धेरै कुराहरू, मलाई सुरज तिमीले काम एकदम राम्रो गर्छौ, राम्रो गरिरहेछौ, मलाई एकदम मन परेको चलचित्र मोहन भनेर मैले त्यो बेला नि कुरा गरेको थिएँ। र बिचमा अहिले मलाई आज अचम्म लाग्यो, म त यहाँ कामले आएको थिएँ, यहाँ सुरजले मलाई फेरि तानेर ल्यायो, मेरो प्रोग्राम छ भनेर। हुन त मैले सुरजलाई मैले पनि निर्देशनको अफर गरिसकेको छु, किनभने म एउटा कम्पनीमा छु, जुन कम्पनीमा काम गर्छु, सायद तपाईँले मेरो साथीमा देखिरहनु भएको छ ठमेल.com गोपीकृष्ण मुभिजबाट मैले सुरजलाई पनि अफर गरेको थिएँ र सुरजले त दाइ मिलाएर गर्छु नि भनेको थियो, जुन बेला होस्टेल सकिसकेको थियो। र मलाई विश्वास छ जुन निर्माता आउनु भएको छ, एउटा केसीजीको फेरि आगमन भएको छ। अब हामी केसी केसी हुन त अहिले सबभन्दा डरलाग्दो चिज के भएको छ भने यो जातीयताले चाहिँ धेरै चिज देश बिगारिरहेछ। हुन त हामी केसी केसी एक हौँ, तर त्यसरी चाहिँ एक हौँ भनेर चाहिँ चलचित्रलाई चाहिँ बिगार्न पनि हुँदैन, राम्रो बनाउनुपर्छ हामीले। त्यो तपाईँ आउनु भएको छ निर्माताको रूपमा, एकदम बधाई। र जुन किसिमले हाम्रो कलाकारहरू छानिनु भएको छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। मैले त अब काम गर्नुपर्दा एज अ टेक्निसियनको रूपमा अब पहिलाको निर्देशक प्रकाश थापासँग नै काम गरेको छु भने अहिलेको नयाँ निर्देशकहरूसँग नै मैले काम गरेको छु। र कलाकारहरूको हकमा भन्नुपर्दाखेरि शिव श्रेष्ठदेखि लिएर अहिलेको अनुप विक्रम साईसँग पनि मैले काम गरिसकेको छु एउटा चाहिँ टेक्निसियनको रूपमा। अलिकति चाहिँ म हाम्रो साथीहरूलाई चाहिँ, कलाकार साथीहरूलाई चाहिँ एउटा अन्यथा नलिकन एउटा प्राविधिकको मर्म तपाईँहरूलाई चाहिँ म बताउन के चाहन्छु भने, आज तपाईँहरू जुन किसिमले माथि आउनु भएको छ तपाईँहरूको कारणले मात्र होइन होला, प्राविधिकहरूको पनि कारण हुन्छ। र तपाईँहरूले चाहिँ बेसिकली प्राविधिकहरूलाई माया गर्नुपर्छ, किनभने तपाईँहरूलाई त्यही प्राविधिकले राम्रोसँग ट्रिटमेन्ट, राम्रोसँग मेकअप, राम्रोसँग तपाईँहरूलाई त्यो किसिमको चाहिँ भाइचारा कलाकारहरूले चाहिँ बेहोर्नुपर्छ। अहिले एकदम अलिकति यहाँ कस्तो छ भने चलन सुरजलाई पनि थाहा छ, बलेको आगो ताप्ने गर्छन्। बलेको आगोलाई बलाउनको लागि प्राविधिकले पनि धेरै ठुलो भूमिका गर्छ। तपाईँहरू आउनु भएको छ इन्डस्ट्रीमा, एकदम खुसी लागेको छ हामीलाई जहिले पनि। नत्र त्यो बेला चाहिँ हामीले अनुभव गरेको थियौँ, राजेश हमालसँग काम गर्नु पर्दाखेरि हामी लगभग 6 महिना उहाँहरूलाई कुर्नु पर्थ्यो, उहाँको डेट नमिलेर। अहिले त्यो स्थिति सिर्जना भएको छैन। त्यसले गर्दा धेरै कलाकारहरू मल्टी स्टार आफ्नो ठाउँमा छ, इज्जत गर्नुपर्छ। तर तपाईँहरू आउनु भएको छ, खुसी लाग्छ, इन्डस्ट्री राम्रो हुन्छ। तपाईँले अझ धेरै पढेर आउनुभएको होला, पढेर हामी त पढेर आएको होइन, फेरि हामीले चाहिँ सिकेर आएको हो, काम कर्म गरेर आएको हो। तसर्थ सबैजना एक हिसाबले हिँड्नुपर्छ, प्राविधिकहरूलाई माया गर्नुहोस्। र सुरजको बारेमा जति बखान गरे पनि पुग्दैन। शुभकामना सुरजलाई भन्दै विजयादशमीको चाहिँ सम्पूर्ण जति पनि यहाँ आउनुभएको छ उहाँहरूलाई शुभकामना र दीपावलीको पनि शुभकामना उहाँले दिनुहोस्, मैले पनि त्यसमा जोडी भन्दै यही हो, सुरजले जे गर्छ राम्रै गर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद मनोजजीलाई। अब कार्यक्रमको कुरो गर्ने हो भने त हामीले गर्नुपर्ने कुरो गरिसकेका छौँ, भनिसकेका छौँ, देखाउने कुरो पनि देखाइहाल्यौँ यहाँहरूलाई। अब समय एकछिन छ हामीसँग, यो समयलाई पनि सदुपयोग गरौँ। दसैँको शुभकामना आदान प्रदान पनि हो आज। तपाईँहरूले पनि दसैँको शुभकामना आदान प्रदानमा साथ दिन सक्नुहुन्छ, आफ्नो शुभकामना दिन सक्नुहुन्छ। र हाम्रो कलाकारहरू हुनुहुन्छ, अहिलेको हिट कलाकारहरू, युवा कलाकारहरू, प्रतिभाशाली कलाकारहरू, उहाँहरूको कुरो पनि सुनौँ। दसैँको शुभकामना, उहाँहरूको दसैँ कसरी उहाँहरू मान्दै हुनुहुन्छ, यो वेबसाइटका लागि, पत्रपत्रिकाका लागि एउटा न्युज पनि कलाकारहरूले कसरी दसैँ मान्दै हुनुहुन्छ भनेर। र यहाँ हुनुहुन्छ, अब मेरो छेउमै हुनुहुन्छ सुशील सिठोला। सुशीलबाटै मैले सुरु गरेँ दसैँको शुभकामनाका लागि। र दसैँ कस्तो हुँदैछ त सुशीलको?
हस्, धन्यवाद। यस 2072 साल नेपालीहरूको महान चाडपर्व दसैँ र तिहार। अब हाम्रो नयाँ कम्पनी हाम्रो सुरजको बटवाल र नयाँ फिल्म पनि आउँदैछ ऱ्याक्स गाइज, र यसमा अब काम गर्न पाउँदा एउटा आफैलाई खुसी लाग्नुपर्ने कुरा हो। र यस दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई, अरू पत्रकार दाईहरू र यहाँ उपस्थित हुनुभएको सुरज दाई, तिलक केसीजी, सुशील श्रेष्ठ, अभय बराल, नाजिर हुसेन र अरू दाजुहरूलाई सबैलाई thank you.
धेरै धेरै धन्यवाद सुशीललाई। र अब म सजिलो निस्किनलाई नाजिरलाई नै छ त्यताबाट यता आउनलाई म नाजिर हुसेन प्रतिभाशाली कलाकारलाई आग्रह गर्छु। शुभकामना, आदर प्रदान।
नमस्कार सबैलाई। मैले के भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन, यहाँ सबै कुरा देखिसक्नु भएको छ। त्यही हो, फेरि पुरानो टिमसँग काम गर्ने मौका पाएको छु, एकदम खुसी छु म त्यसमा। सुरज दाई, तिलक दाई, उहाँहरूलाई एकदम हार्दिक बधाई। उहाँहरूको नयाँ हाम्रो भन्छौँ म चाहिँ, हाम्रो नयाँ मुभी पनि बन्दैछ, नयाँ कम्पनी पनि खुलेको छ। हाम्रो निम्तो स्वीकार गरेर यस्तो चपेटामा पनि आउनुभएको तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक नमन। अनि मेरो यसपालिको दसैँ भनेको चाहिँ म बुटवल जाँदैछु। अलिकति लोकेसन हेर्नको लागि पनि सुरज दाईले मलाई लाँदै हुनुहुन्छ। अलिक भात के म लकी होइन, लकी। अनि त्यही हो, हाम्रो मुभी रिलिज हुँदाखेरि हाम्रो सबैजना साथीहरू चाहिँ बुटवल जानुभएको थियो। म वीरविक्रमको सुटिङको कारणले जानु पाएको थिएन। अनि बुटवलवासीलाई भेट गर्नको लागि नै जान लागेको हो खासमा। अनि त्यही हो, अहिले यो दसैँ र तिहारको तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद नाजिरलाई। अब म बोलाउँछु अभय बराललाई।
सबैजनालाई नमस्कार। आज यो ठाउँमा यस्तो गाह्रो परिस्थितिमा पनि हामीहरूको लागि तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ, धेरै नै खुसी लागिरहेछ। र नेपाली फिल्म अब अगाडि बढ्नेछ, यो मैले अब बढ्नेछ भन्दा पनि यसरी यति गाह्रो समयमा पनि यसरी आउनु भएको छ भनेपछि पक्कै पनि नेपाली फिल्मलाई चाहिँ सबैजनाले माया गर्नुहुन्छ। हामी सबै नेपाली फिल्मलाई माया गर्ने मान्छेहरू हौँ। र आज यो बटवाल इन्टरटेनमेन्ट सुरज दाईसँग काम गर्दाखेरि होस्टेल रिटर्न्सदेखि अब यो बटवाल इन्टरटेनमेन्टमा ऱ्याक्स गाइजमा हामी सँगै काम गर्दैछौँ। सँगै साथीहरू नाजिर, सुशील, अब त्यसरी नै फेरि रमाइलो गर्दा फेरि काम गर्नेछौँ हामी, होइन, पक्कै पनि। र सकेसम्म राम्रो चलचित्र बनाउने कोसिस गर्नेछौँ। र सबैजनालाई चाडपर्व दसैँ तिहारदेखि छठसम्म दाइले भन्नुभएको थियो, सबैलाई शुभकामना दिन चाहन्छु। सबैजनाले सजिलै पेट्रोल पाउन्। जय नेपाल।
अब पेट्रोल आजबाट अलिक सजिलो होला, भरे बेलुकाबाट चाहिँ बाँड्न थालिसकेका छ अरे पम्पमा र नाकाबाट पनि खुल्दैछ अरे। अब आन्दोलन फिर्ताको कुरो आएको छ, सहज हुनुपर्छ। दसैँ सुखद रहोस्, खुसीपूर्ण रहोस्, सबैलाई शुभकामना। र अब सुशीलको पालो।
फर्स्टमा त सबैलाई नमस्ते। अनि फर्स्टमा के भन्न चाहन्छु भने म सबैलाई thank you so much, आज यस्तो सिचुएसनमा नि तपाईँहरू आइदिनु भयो सबैजना, त्यसको लागि धेरै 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 धन्यवाद। जस्तो अब होस्टेल रिटर्न्सकै टिमसँग फेरि काम गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। यो मेरो सेकेन्ड मुभी हुन्छ। काम मुभी जति सक्दो राम्रो बनाउनु खोज्छु, हेरिदिनु होला। धन्यवाद। अनि सबैलाई दसैँ तिहारको मङ्गलमय शुभकामना। धन्यवाद।
Thank you Sushil. र अब निर्माताज्यूको पालो आछ, तिलकजीको के छ? बोल्दिनँ है म त भनेर उहाँले भन्नुभएको थियो, तपाईँले नै भनिदिँदा हुन्छ मेरो कुरा भनेर भन्नुभएको थियो। सबैले बोलिसक्नुभयो, आज स्वर सुनौँ नि त हामीको।
नमस्कार सबैजनालाई र हाम्रो आफ्नै दाजुभाइ मनोज केसीजीलाई पनि नमस्कार। र दसैँ तिहारको यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। र हामी यो इन्टरटेनमेन्ट फिल्डमा हाम फाल्दैछौँ। अब म यो नयाँ धारको चलचित्र त भनेर भन्दैन, तर धार चाहिँ तिखो हुन्छ, दर्शकको दिलसम्म पुग्छ भन्न चाहन्छु। र यो फिल्डमा हामी लामो समयसम्म सँगै काम गर्नेछौँ यो टिम, र यो क्षेत्रलाई अलिकति भए पनि केही योगदान गरेर अलिकति माथि पुर्याउने कोसिस हुनेछ। यति भन्दै फेरि दसैँ तिहारको शुभकामनासहित बिदा चाहन्छु। धन्यवाद।
धेरै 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 धन्यवाद तिलकजीलाई। तिलकजी, अब बोल्न पाइँदैन तपाईँले कहिले भन्नु हुँदैन मलाई। म चाहिँ अब जहाँ पनि तपाईँलाई बोलाइहाल्छु, यति सटिक यति गजबले बोल्नु हुँदो रहेछ। अब तिलकजीको आगमन भएको छ निर्माताको रूपमा र्याक्स गाइजबाट। अब कम्पनी पनि बटवाल यो कम्पनी भयो उहाँको। रेगुलर फिल्म बन्दै जाओस्, सुरजसँगको यो सम्बन्ध अझ बढी प्रगाढ, अझ झाँगिँदै जाओस्, अझ धेरै चलचित्रहरू बनुन्, अरू अरू इन्टरटेनमेन्टको फिल्डमा कामहरू गर्नुहोस् र अरू अरूलाई पनि यो कम्पनीले निर्देशक बनाओस्, अरू अरूलाई पनि त्यो स्थान दियोस्। यो कम्पनी चाहिँ नेपालमा सबैभन्दा नाम लिँदाखेरि अगाडि नाम लिने कम्पनी बनोस्। बटवालसँग काम गर्न पाइयो भने चाहिँ भविष्य बन्छ है, अथवा हामीले सोचेको हाम्रो सोच चाहिँ बटवाल इन्टरटेनमेन्टले पुरा गरिदिन्छ है। यो हिसाबमा यो कम्पनी बन्न सकोस्, स्थापित हुन सकोस्। धेरै धेरै शुभकामना दसैँ तिहार र छठको सबैको शुभ आशिष लागोस् र यो टिम अनि बटवाल कम्पनी र र्याक्स गाइजलाई सफलताको कामना गर्दै जोरदार ताली बजाइदिनु एकचोटि। Thank you so much.